नमस्कार आदरणीय दर्शक महानुभाव, तपाईँ ग्लोबल नेपाल हेर्दै हुनुहुन्छ। हामी अहिले इलाम जिल्लामा छौँ। इलाम जिल्लाको कन्याम भन्दो रहेछ। यहाँ वरिपरि तपाईँ देख्न सक्नुहुन्छ चिया बगान छ। यो चिया बगानको यो रमाइलो दृश्य तपाईँलाई देखाउँदैछौँ आदरणीय दर्शक महानुभाव। हामी यो भिडियो यहाँका विभिन्न दृश्यहरू, एकदमै मनोरञ्जनात्मक दृश्यहरू, एकदमै मन लोभ्याउने दृश्यहरू तपाईँलाई देखाउने प्रयत्न गरिराखेका छौँ। काठमाडौँदेखिको यो हाम्रो यात्रा अहिले कन्यामसम्म मात्रै हो। यो कन्यामको यो चिया बगानहरूका विभिन्न दृश्यहरू तपाईँले हेरिरहनु भएको छ। हामी देखाइरहन्छौँ बिचबिचमा। र यहाँको एउटा ग्रेट वाल जस्तो देखिने, एउटा चाहिँ सीमा लगाए जस्तो देखिने यो सल्लाहको एक प्रजाति जुन चाहिँ रोपिएको रहेछ डाँडोमा सर, र त्यो एकदम राम्रो देखिन्छ। अनि पारिपट्टि देखिने एउटा चाहिँ सल्लाहकै डाँडो जुन चाहिँ अब एउटा अलि फरक प्रजातिको सल्लो हो, त्यो सल्लोको डाँडो ठ्याक्कै चित्र कोरे जस्तो देखिने, आर्ट गरे जस्तो देखिन्छ। एकदमै रमाइलो दृश्य। पारी हेर्दा दार्जिलिङका केही भूभागहरू देखिने, सिक्किमहरू देखिने, यतापट्टि चाहिँ हाम्रो इलाम बजार एकदमै सुन्दर छ। दर्शकहरू, तपाईँ पनि यतातिर आउनुभएको छ पूर्वतिर भने पक्कै पनि इलाम बजार आउनु, इलामको यो कन्याममा आउनुहोस्, यो चिया बगान हेर्नुहोस्, अत्यन्तै रमाइलो छ। हामीले बिहान उठेर चिया पिउँछौँ, त्यो चिया कस्तो हुन्छ होला, त्यो बोट कस्तो हुन्छ होला भन्ने कौतूहल त जाग्छ सबैलाई। तर हामी यही बोटमै आएका छौँ, यही चिया बगानमा आएका छौँ। दर्शक महानुभाव, तपाईँले अरू थप कुराहरू एकदमै लोभलाग्दा अन्य दृश्यहरू हेर्नको लागि पुरा भिडियो हेर्नु नै पर्ने हुन्छ। ग्लोबल नेपाल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। हाम्रो भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोस् र हाम्रो भिडियोलाई लाइक गर्नुहोस्, अरू समक्ष पनि पुर्याउनुहोस्। नेपालमा यति सुन्दर ठाउँ पनि छ भनेर सेयर गर्नुहोस्। हस्, भिडियोतर्फै लागौँ। यहाँबाट हामी इलामको कर्कटे के भन्छ यसलाई, कन्याम देखिँदैछौँ।
कन्याम हो। कते कन्याम।
यो कन्याम हो। यहाँबाट हामी झापातर्फ फर्कनको लागि, बिर्तामोड फर्कनको लागि यहाँबाट बस चढ्नुपर्ने हुन्छ। बसहरू यहाँ रेडी अवस्थामा छन्। त्यस पछाडि तपाईँले यता माथिपट्टि देख्नुहुन्छ, यो माथि देखिरहेको भनेको लप डाँडा होइन। यहाँ चाहिँ मान्छेहरू जाने आउने क्रम चाहिँ चलिरहेछ, फोटो खिचाउने। माथि नेपालको झन्डा फरफर फरफराइरहेछ। यो पुरै चिया बगान हो दर्शकवृन्दहरू, पुरै चिया बगानै बगान छ। कहाँसम्म छ, परैसम्म छ, यो देख्न सक्नुहुन्छ, एकदम परसम्म छ चिया। अनि त्यसपछि अब यो त यतापट्टि त भइगयो नै, यो सबै चिया बगान नै हो दर्शकवृन्द। यहाँ एकदम फरक खालका घरहरू पनि हामी देखिरहेछौँ, एकदम फरक घरहरू जो हामी अरू ठाउँमा देख्दैनौँ। यो इलामको घरहरू पनि एकदम अचम्म अचम्मको लाग्यो दर्शकवृन्द। देख्न सक्नुहुन्छ एकदम आनन्द, शीतल, एउटा चाहिँ शान्त जस्तो लाग्छ यो ठाउँ हेर्दाखेरि। कस्तो एकदम बाक्लो हुँदो रहेछ यो